तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट अनि आज म तपाईँहरू सबैजनालाई वचनको सेवामा स्वागत गर्न चाहन्छु। अनि आज हामी विशेष गरी चाहिँ नि ऋणको बारेमा चर्चा गर्नेछौँ। अनि धेरैचोटि प्रियहरू, तपाईँ र मैले हेऱ्यौँ भने नेपालको अवस्था चाहिँ प्राय प्राय हामी सबैजना ऋणमा छौँ। अनि ऋणबाट कसरी स्वतन्त्र हुने भन्ने कुरा हामी यो हाम्रो जीवित धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। प्रियहरू, जब तपाईँले पैसा भन्ने शब्दलाई ग्रिक भाषामा हेर्नुभयो भने यसलाई क्रिमाचा पनि भन्छ र कतिजनाले चाहिँ यसलाई म्यामोन पनि भनेर भन्दछ प्रियहरू, जसलाई मुद्रा, रुपैयाँ र पैसा भनेर हामीले भन्ने गर्दछौँ प्रियहरू। जब तपाईँले बाइबलमा हेर्नुभयो भने प्रियहरू, येशू ख्रीष्टले 2300 भन्दा धेरैचोटि पैसाको विषयमा उहाँका चेलाहरूलाई र उहाँका मानिसहरूलाई उहाँले सिकाउनु भयो। अनि उहाँले विशेष गरी चाहिँ धन सम्पत्ति, पैसाको मानसिकता, सन्तुष्टि, लगानी जस्ता विषयमा उहाँले आफ्ना मानिसहरूलाई र चेलाहरूलाई उहाँले सिकाउनु भएको छ प्रियहरू। अनि तपाईँ र मैले नेपालको सन्दर्भमा हेऱ्यौँ भने अहिले प्राय प्राय गाउँहरूमा हामीले दाजुभाइलाई पाउँदैनौँ, कारण प्रत्येक घर गाउँबाट चाहिँ विदेशमा गएको छ असल जीवन जिउनलाई अथवा ऋण तिर्नलाई भन्ने कुरा पनि हामीलाई थाहा छ प्रियहरू। अहिले तपाईँले नेपालको सन्दर्भमा हेर्नु भने धेरैजना व्यक्ति घर परिवारहरू चाहिँ ऋणमा भएको कारण चाहिँ विदेश छिर्नु चाहिँ बाध्यता नै भइराखेको छ प्रियहरू। जब तपाईँ र मैले नेपालको सन्दर्भमा हेऱ्यौँ भने हामीले कस्तो कस्तो अवस्थामा ऋण लिन्छौँ त, मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु प्रियहरू। पहिलो कुरा चाहिँ हामी विवाह गर्दा ऋण लिन्छौँ प्रियहरू। हाम्रो नेपाली संस्कार यस्तो छ कि विवाह गर्दा हामीलाई देखाउनु पर्छ, उनीहरूभन्दा म केही छु भन्ने कुरा देखाउनको लागि पनि हामीले ऋण लिन्छौँ भने त्यसै गरी विदेश जाँदा पनि हामीले ऋण लिने गर्दछौँ। छोराछोरीलाई पढाउँदा पनि हामीले ऋण लिने गर्दछौँ भने जग्गा घर किन्दा पनि हामीले ऋण लिने गर्दछौँ प्रियहरू। अनि रोग बिराम हुँदा पनि हामीले ऋण लिन्छौँ भने कतिचोटि चाहिँ नि प्रियहरू व्यापार बिजनेस गर्नको लागि पनि हामीले ऋण लिइराखेको हुन्छौँ प्रियहरू। तर हाम्रो नेपाली स्वभाव चाहिँ कस्तो छ भन्दा नभएको पैसाले नचाहिने कुरा किनेर हामी सजाउन चाहन्छौँ र देखाउन चाहन्छौँ। त्यति मात्र होइन प्रियहरू, कतिचोटि चाहिँ प्रियहरू अरूको देखासिकी गर्दा पनि हामीले ऋण लिइराखेको हुन्छौँ। अनि कतिजनाले यो पनि भन्दछ प्रियहरू, ऋण भनेको चाहिँ घिन हो भन्ने कुरा पनि हामीलाई नेपाली समाजले सिकाइराखेको छ। जब हाम्रो परिवारमा आम्दानीको स्रोतहरू हुँदैन तब चाहिँ हामी ऋण लिने गर्दछौँ प्रियहरू। तर म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, हामी ऋणबाट कसरी मुक्त हुन सक्छौँ, ऋणबाट कसरी स्वतन्त्र हुन सक्छौँ भन्ने कुरा हामी हेर्नेछौँ प्रियहरू। जब तपाईँ र मैले हितोपदेश 22:7 हेऱ्यौँ भने यसरी भन्दछन् सोलोमन राजाले, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। यसको मतलब चाहिँ प्रियहरू, ऋण दिनेले ऋण लिनेलाई चाहिँ के गर्छ, गाह्रो पार्छ भन्ने कुरा चाहिँ वचनले हामीलाई सिकाउँछ प्रियहरू। अनि ऋण लिँदै गर्दा प्रियहरू के कस्ता समस्या हुँदछन् त, त्यो कुरा पनि तपाईँ र मैले कति अनुभव गरिराखेको छौँ होला, कतिले अनुभव गरेका छैनौँ होला। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जब हामी ऋण लिन्छौँ प्रियहरू, हाम्रो जीवनमा समस्या आउन थाल्दछ। कस्तो समस्या भन्दा आर्थिक कुराले हामीलाई दासत्वमा पार्दछ प्रियहरू। कसरी भन्दै गर्दा प्रियहरू, हामी ऋण लिने व्यक्तिको दासत्वमा बाँच्नु पर्दछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, हामीले हाम्रो स्वतन्त्रता गुमाउँछौँ प्रियहरू। ऋण लिँदै गर्दा चाहिँ हामीलाई आर्थिक कुराले चाहिँ दासत्वमा पार्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, मानसिकता, तनाव र चिन्ता पनि पैदा गर्छ ऋणले चाहिँ। कतिचोटि ऋणको कारणले हाम्रो जीवनमा निन्द्रा हराउँछ, कतिचोटि डर पैदा गर्छ र असफलताहरू पनि हामीले अनुभव गरेका छौँ। र ऋणले कतिचोटि घर परिवारमा कलह र सम्बन्ध नै बिगारिदिएको कुरा हामी पाउँछौँ। प्रियहरू, यो तपाईँ र मैले अनुभव गरेको कुरा हो, तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, जब तपाईँ र मैले भजन सङ्ग्रह 37:21 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, दुष्टले उधारो लिन्छ र फर्काउँदैन, तर धर्मीले चाहिँ उधारो लिन्छ र फर्काउँछ भन्ने कुरा यहाँनिर बताएको छ। यसको मतलब चाहिँ प्रियहरू, जब हामी ऋण लिन्छौँ, ऋण लिएपछि हामीले ऋण फर्काउने मानसिकता राख्नु आवश्यक रहेछ। यदि हामीले त्यो ऋण फर्काउन चाहेनौँ, मान्छेलाई झुट बोलिराख्यौँ भने त्यसले चाहिँ तपाईँ र मलाई दुष्टतामा लाँदो रहेछ भन्ने कुरा चाहिँ भजन सङ्ग्रहको लेखकले बताउँछ प्रियहरू। अर्को कुरा चाहिँ प्रियहरू, जब हामी ऋणमा पर्छौँ नि, यसले हाम्रो परिवारमा असन्तुलन ल्याउँदछ प्रियहरू। परिवारमा कस्ता कस्ता असन्तुलन आउँदछ भन्दा नि प्रियहरू, श्रीमान श्रीमती बीच झगडा हुने, विश्वासको अभाव हुने कुराहरू हामीले पाउँदछौँ प्रियहरू। अनि बालबालिकालाई पनि आर्थिक असुरक्षाको महसुस गराउँदो रहेछ। तपाईँ र मैले कतिचोटि थाहा पाइसकेका छौँ, यो जब ऋण जब हुन्छ मान्छेहरूले आत्मदाह गर्दछ प्रियहरू, आफ्नो सुसाइड पनि गरेको कुराहरू हामी पाउँछौँ। ऋण हुँदै गर्दा बुढा र बुढीको सम्बन्ध पनि टाढा भएको कुरा हामीले अनुभव गरेका छौँ र बच्चाहरूलाई पनि एकदमै यसले असर पारेको कुराहरू पनि हामीले पाउँदछौँ प्रियहरू। तर तपाईँ र मैले यी कुरा नहुनको लागि के गर्ने भन्ने कुरा म तपाईँलाई एकछिनमा बताउनेछु प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा, ऋण जब हाम्रो हुन्छ, हाम्रो आत्मिक जीवनमा यसले धेरैभन्दा धेरै असर पुर्याउने काम गर्दछ प्रियहरू। परमेश्वरसँगको भरोसा पनि हामी गुमाउँछौँ। अनि कतिचोटि प्रार्थना हामीले गर्दै गर्दा पनि, प्रार्थनाको उत्तर नआउँदै गर्दा पनि नि परमेश्वरमा भरोसा हामीले गुमाइराखेको हुन्छौँ। अनि सेवामा बाधा पुग्छ, दान र उद्धारसँग हामीले दिन सक्दैनौँ। किन भन्दै गर्दा चाहिँ हामी चाहिँ ऋणको दलदलमा फँसेका हुन्छौँ। हामी चाहिँ ऋणको बन्धनमा फँसेको भएको कारणले हामी स्वतन्त्र हुनै सक्दैनौँ प्रियहरू। यसले कतै न कतै हामीलाई डर पैदा गरिराखेको हुन्छ अनि हाम्रो आत्मिक जीवनमा पनि असुरक्षित महसुस गराइराखेको हुन्छ। किन भन्दै गर्दा नि मत्ती 6 अध्यायको 24 पदमा हेर्नुभयो भने कसैले दुई मालिकको सेवा गर्न सक्दैन भनेको छ, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ भन्ने कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ। कतिचोटि प्रियहरू, पैसा यस्तो कुरा हो जसलाई म्यामन भनिन्छ, जसले चाहिँ परमेश्वरको स्थान लिइराखेको हुन्छ। तपाईँ र मैले पैसालाई भरोसा गऱ्यौँ भने चाहिँ नि त्यसले तपाईँ र मलाई दास बनाउँदछ प्रियहरू। ऋणले पनि तपाईँ र मलाई आत्मिक असर पुर्याउँदछ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ प्रियहरू। अनि तपाईँ र मेरो जीवनमा जब ऋणले हामी एकदमै बन्धनमा हुन्छौँ, अनुशासन र योजनाको अभाव देखिन्छ प्रियहरू। धेरै जस्तो ऋण चाहिँ धेरै फजुल खर्च गर्नलाई लिइराखेको हुन्छौँ। लोभको कारण र योजना बिना चाहिँ हामीले ऋणहरू लिइराखेको हुन्छौँ। कतिचोटि चाहिँ प्रियहरू, चाहियो भन्ने कुराको आवश्यकतालाई पनि नि हामीले धेरै प्राथमिकता दिएर हामीले ऋण लिने गर्दछौँ। तर तपाईँ र मैले ऋण लिँदै गर्दा अनुशासन र योजनाबद्धले रूपले हामीले लिएनौँ भने यसले हाम्रो जीवनमा धेरै असर पुर्याउने गर्दछ प्रियहरू। त्यही भएर हितोपदेश 21:5 यसरी भन्दछ, लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रमा पुगिन्छ। प्रियहरू, कतिचोटि हामीले योजना नगर्दै गर्दा, कतिचोटि हामीले अनुशासित नहुँदै गर्दा चाहिँ ऋणले चाहिँ हामीलाई दरिद्रतिर पुर्याइराखेको हुन्छ प्रियहरू। यो तपाईँले सुन्दै गर्दा तपाईँलाई अलिक गाह्रो लाग्न सक्छ, तर सत्यता चाहिँ यही नै हो प्रियहरू। ऋण लिँदै गर्दा चाहिँ नि तपाईँ र मैले कहिले पनि आनन्दले हामीले हिँड्न सक्दैनौँ प्रियहरू। यो कुरा चाहिँ सत्य नै हो। अनि तपाईँ र म यो कुरा पनि जान्नुपर्छ, ऋण आफैमा चाहिँ पाप होइन प्रियहरू, तर यदि लोभको रूपमा, यसलाई अनुशासनहीनताको रूपमा र विश्वासको कमीबाट लिएको हो भने यसले हाम्रो जीवनमा नकारात्मक असरहरू चाहिँ धेरैभन्दा धेरै पार्न सक्छ प्रियहरू। परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ एकदमै स्वतन्त्र हौँ, अनुशासित हौँ। अनि तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो हो प्रियहरू, ऋण आफैमा पाप हुँदै होइन, तर यदि हामी लोभ, अनुशासितहीन र विश्वासको कमीबाट लिएको हो भने यसले हाम्रो जीवनमा नकारात्मक असर धेरै नै पार्ने गर्दछ प्रियहरू। अनि परमेश्वरले चाहनुभएको कुरा चाहिँ यो हो, तपाईँ र म चाहिँ ऋणबाट स्वतन्त्र भएको, तपाईँ र म चाहिँ पैसा चलाउने कुरामा एकदमै अनुशासित भएको र पैसा लिने र दिने कुरामा विश्वासी भएको उहाँले चाहनुहुन्छ प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अब म तपाईँलाई बाइबलले, हाम्रो जीवित धर्मशास्त्रले के सिकाउँदछ त, ऋणको बारेमा के भन्दछ, यो कुरा बताउन चाहन्छु प्रियहरू। बाइबलले ऋणलाई एकदमै गम्भीर विषयको रूपमा लिएको र हेरेको हामी पाउँदछौँ। यसले चेतावनी पनि दिँदछ, बुद्धिमत्ता पनि हुनको लागि तपाईँ र मलाई बताउँदछ प्रियहरू। बाइबलले ऋण लिने विषयमा पूर्ण रूपमा निषेध चाहिँ गरेको छैन, तर अत्यन्तै सतर्कता, अनुशासन र विश्वासको साथ व्यवहार गर्नको लागि निर्देशन गर्दछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ नि। पहिलो कुरा चाहिँ के हो भन्दा ऋण लिनेलाई उहाँले चेतावनी दिनु भएको छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, जब तपाईँ र मैले हितोपदेश 22 अध्यायको 7 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, धनी मानिस गरिबमाथि प्रभुत्व गर्छ र ऋण लिने व्यक्तिले ऋण दिने व्यक्तिलाई दास बनाउँछ भन्ने कुरा परमेश्वरको जीवित वचनले सिकाउँदछ। अनि मैले अघि नै भनिसकेँ प्रियहरू, ऋणले मानिसलाई जहिले पनि बाँध्ने काम गर्दछ अनि ऋणले जहिले पनि मानिसको स्वतन्त्रतालाई गुमाउँछ र निर्णय गर्नलाई पनि गाह्रो बनाउने गर्दछ भनेर बाइबलले तपाईँ र मलाई सिकाउँछ। अनि अर्को कुरा चाहिँ के हो भन्दा ऋण दिने, ऋण लिने र तिर्ने बारेमा जिम्मेवारी हुनलाई परमेश्वरको वचनले सिकाउँछ। जब तपाईँ र मैले भजन सङ्ग्रह 37:21 हेऱ्यौँ भने यहाँनिर यसरी बताएको छ प्रियहरू, दुष्टले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। भनेको जो व्यक्ति दुष्टहरू छ ऊ चाहिँ लोभमा फसेको हुन्छ प्रियहरू, ऊ चाहिँ पैसाको मोहमा फसेको हुन्छ, उसले ऋण त लिन्छ तर तिर्नै चाहँदैन प्रियहरू। तर धर्मी मानिसले चाहिँ के गर्दो रहेछ? ऋण लिने रहेछ र तिर्ने रहेछ। ऋण तिर्नु नैतिक र आत्मिक दायित्व हो भन्ने कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। फिर्ता नगर्ने मानिसलाई बाइबलले दुष्ट पनि भनेको छ प्रियहरू। यो सुन्दै गर्दा तपाईँलाई गाह्रो होला, तर बाइबलले जे सिकाएको छ त्यो कुरा मैले तपाईँलाई बताउनै पर्छ प्रियहरू। अनि ऋणबाट तपाईँ र मैले कसरी विकल्प रोज्न सक्छौँ त्यो कुरा पनि बाइबलले तपाईँ र मलाई बताएको छ। पहिलो तिमोथी 6 अध्यायको 6 पदमा यसरी लेखिएको छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर। अहिले यो संसारमा हेऱ्यौँ भने चाहिँ प्रियहरू, धेरै मानिसहरू चाहिँ ऋण लिएर धेरै मेटेरियल कुराहरू किन्न खोजिराखेको छ। तर यो कुराले चाहिँ तपाईँलाई बिस्तारै तपाईँको आर्थिक कुरालाई धरातलमा पुर्याउँछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र ममा जे कुरा छ त्यसमै सन्तुष्टि रहनु तपाईँ र मैले सिक्नुपर्छ। प्रियहरू, ऋण लिएर अरूलाई देखाउनको लागि पटक्कै पनि तपाईँले ऋण नलिनु होला। यदि तपाईँले ऋण लिनुभयो भने अरूलाई देखाउन अरूलाई असर गर्दैन, त्यो ऋणले चाहिँ तपाईँलाई नै दासत्वमा राख्ने गर्दछ प्रियहरू। अनि तपाईँ र मैले यो कुरा पनि विचार गर्नुपर्छ। यहाँनिर तपाईँ र मैले ऋण विकल्प र सन्तुष्टि रहने कुरामा चाहिँ नि प्रियहरू, लुका 14 अध्यायको 28 पदमा लुकाले पनि यसरी भन्छन्, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाइ सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र? यसको मतलब चाहिँ आवश्यकता र चाहना बीच फरकता तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। आवश्यकता एउटा कुरा हो, चाहना अर्को कुरा हो प्रियहरू। जब तपाईँको आवश्यकतामा तपाईँले ऋण लिन सक्नुहुन्छ तिर्ने हिसाबले भने तपाईँलाई जे चाहना मन लाग्यो त्यो कुरा चाहिँ तपाईँले ऋण लिएर लिन सक्नुहुन्न। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, तपाईँले बुझ्नुपर्छ, मैले यो गर्दै गर्दा ऋणले मेरो परिवारमा, मेरो छोराछोरीमा, मेरो समाजमा चाहिँ छुट्टै पहिचान बनाउँछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। योजना बिना खर्च गर्नु चाहिँ मूर्खता हो प्रियहरू। तपाईँ र मैले जब पैसा कमाउँछौँ भने चाहिँ नि प्रियहरू, त्यसलाई जमाउन पनि सिक्नुपर्छ प्रियहरू। तपाईँ र मैले धेरैचोटि खर्च गर्दै गर्दा चाहिँ तपाईँ र मैले चाहिँ के गरेका छैनौँ, आफूसँग अनुशासित भएका छैनौँ। परमेश्वरको वचनले के भन्छ भन्दा पैसाको चाहिँ पखेटा हुन्छ भनेर भन्दछ। तपाईँसँग कति पैसा थियो भन्ने कुरा ठुलो कुरा होइन, तपाईँले कसरी चलाउनु हुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ प्रियहरू। अनि प्रिय, मैले तपाईँहरूलाई यो कुरा भनिराखेको थिएँ, हामीले योजना बिना खर्च गर्नु भनेको चाहिँ मूर्खता हो प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि जब हामीले खर्च गर्छौँ हाम्रो बचत चाहिँ घट्दै जाँदछ प्रियहरू। त्यति मात्र होइन, अनि बाइबलले तपाईँ र मलाई चौथो कुरा चाहिँ के सिकाउँछ भन्दै गर्दा चाहिँ नि प्रियहरू, ऋण दिने व्यक्तिको मनोवृत्ति चाहिँ दयाले भरेको हुनु पर्दछ प्रियहरू। किन भन्दै गर्दा जब तपाईँ र मैले व्यवस्था 15 अध्यायको 7 र 8 पदलाई हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ प्रियहरू, यदि परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसलाई त्यसको खाँचो अनुसार जे जति चाहिन्छ त्यसलाई सापुटी दिनु भनेको छ। अनि यसको मतलब चाहिँ प्रियहरू, तपाईँ र मैले कसैलाई ऋण दिन चाहन्छौँ भने नि प्रियहरू, तपाईँ र म चाहिँ दयाले भरेर ऋण दिनु आवश्यक रहेछ प्रियहरू। जब हामी ऋण दिन्छौँ प्रियहरू, तपाईँ र मैले असल व्यवहार गर्न आवश्यक छ। तर अहिलेको समयमा हेऱ्यौँ भने प्रियहरू, ऋण दिने यति साह्रो क्रूर भइराखेको हुन्छ र ऋण लिने चाहिँ भागिराखेको कुराहरू हामीले पाउँछौँ। तपाईँले ऋण दिँदै हुनुहुन्छ भने पनि नि निश्चित सहज हुने ब्याज दरमा तपाईँले ऋण दिनु आवश्यक छ प्रियहरू। यसको मतलब चाहिँ नि प्रियहरू, यदि हामी धेरै ब्याजमा ऋण पैसा दिन्छौँ भने त्यसलाई चाहिँ बाइबलले के भन्दछ भन्दा चाहिँ त्यो चाहिँ शोषण हो भनेर पनि भन्दछ। जब तपाईँले व्यवस्था 23 अध्यायमा हेर्नुभयो भने तपाईँ र मैले पाउँछौँ प्रियहरू, जब हामी ऋण दिन्छौँ प्रियहरू, तपाईँ र मैले दयाशील भएर ऋण दिनु आवश्यक छ भनेर तपाईँ र मलाई बाइबलले सिकाउँछ प्रियहरू। कतिचोटि हामी ऋण चाहिँ आफ्नो फाइदाको लागि मात्र हेर्छौँ, तर तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ प्रियहरू, ऋण दिँदै गर्दा अरूको भलाइ पनि तपाईँ र मैले सोचेर ऋण दिन आवश्यक छ प्रियहरू। तपाईँलाई म यो कुरा भनिदिन्छु, ऋणबाट मुक्त हुने इच्छा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, परमेश्वरले तपाईँ र म चाहिँ ऋणमा परेको चाहनुहुन्न। तपाईँ र म चाहिँ एकदमै बुद्धिमत्ता भएर तपाईँ र मैले पैसा चलाएको उहाँले चाहनुहुन्छ प्रियहरू। यदि तपाईँ र म तपाईँ र मेरो पैसामा इमान्दारी भएनौँ भने तपाईँ र म केही कुरामा पनि इमान्दारी हुन सक्दैनौँ प्रियहरू। अनि ऋणबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। रोमी 13 अध्यायको 8 पदमा हेर्नुभयो भने यहाँनिर पावलले रोमीको मण्डलीलाई यसरी बताउँदैछन्, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ प्रियहरू। अनि तपाईँ र म चाहिँ नि ऋणबाट मुक्त भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले किन तपाईँ र मलाई स्वतन्त्र बनाउनु चाहनुहुन्छ भने हाम्रो प्राण आत्मा शरीरले नै उहाँलाई प्रशंसा गरेको उहाँले चाहनुहुन्छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म चाहिँ पैसाको दास भएको उहाँले कदापि पनि चाहनुहुन्न। त्यही भएर उहाँले धेरैचोटि भन्नुभएको छ, परमेश्वर र पैसाको एकैचोटि कसैले पनि सेवा गर्न सक्दैन भनेर। आत्मिक ऋणको छुटकारा चाहिँ येशू क्रिस्टले दिनुभएको छ। यसको मतलब चाहिँ तपाईँ र मलाई भौतिक रूपको ऋणबाट पनि र उहाँले शारीरिक रूपमा पनि उहाँले तपाईँ र मलाई ऋणबाट छुटकारा दिनुभएको छ भन्ने कुरा तपाईँ र मैले बारम्बार थाहा गर्नुपर्छ। तपाईँ र मैले कलस्सी 2 अध्यायको 14 पदमा हेऱ्यौँ भने यहाँनिर पावलले यसरी सिकाउँछन्, हाम्रो विरुद्धमा भएको लेखा र त्यसका दोषहरूलाई उहाँले क्रुसमा टाँगेर मेटाइदिनु भयो भन्दै गर्दा येशू क्रिस्टले तपाईँ र मेरो ऋणको साटो आफूलाई दिनुभयो भन्दै गर्दा चाहिँ तपाईँ र मैले लिएको ऋण पनि तपाईँ र मैले दिन आवश्यक छ। अनि परमेश्वर येशू क्रिस्टले हाम्रो पापको ऋण पनि क्रुसमा चुकाइसक्नु भएको छ। त्यही भएर तपाईँ र मसँग भएका ऋणलाई पनि हामीले चुकाउन आवश्यक छ। हो, ऋण तत्कालै हामीले चुकाउन सक्दैनौँ होला, तर थोरै थोरै गर्दै हामीले ऋणलाई चुकाउन सक्छौँ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि विशेष गरी हाम्रो जीवित धर्मशास्त्रले ऋणबाट कसरी छुटकारा पाउने भन्ने कुरा पनि तपाईँ र मलाई सिकाएको छ प्रियहरू। पहिलो कुरा चाहिँ प्रियहरू, तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्न आवश्यक छ। जब हामी परमेश्वरसँग हिँड्छौँ, तपाईँ र मेरो जीवनमा भएको बोझलाई, तपाईँ र मेरो जीवनमा भएको ऋणलाई उहाँले आफै लिनुहुन्छ र तपाईँद्वारा परमेश्वर काम गर्नुहुन्छ। किन भन्दै गर्दा नि आत्मिक रूपमा पश्चाताप हामीले गर्नुपर्छ यदि हामीले गलत तरिकाले ऋण लिएको छौँ भने भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि आफ्नो ऋणको प्रार्थनाको विषय पनि नि हामीले परमेश्वर कहाँ लिएर जानुपर्छ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि प्रियहरू, कतिचोटि हामी हाम्रो ऋणका कुरा परमेश्वर कहाँ लिएर जाँदैनौँ, परमेश्वरसँग सहायता माग्दैनौँ प्रियहरू। तर तपाईँ र मैले हाम्रा ऋणका प्रार्थनाको विषय पनि परमेश्वर कहाँ राख्नुपर्छ। किन भन्दै गर्दा परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रियहरू। भजन सङ्ग्रह 37 अध्यायको 5 पदमा यसरी लेखिएको छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले नै तिमीहरूलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँनिर पाउँछौँ। यसको मतलब चाहिँ नि प्रियहरू, तपाईँ र मेरो ऋणमा हामी हुँदै गर्दा पनि नि हामीले परमेश्वरमा भरोसा राख्न आवश्यक छ। परमेश्वरले जुटाउनुहुन्छ भनेर हामीले प्रार्थना गर्न आवश्यक छ र साथै तपाईँ र मैले हाम्रो आम्दानी बढाउन आवश्यक छ प्रियहरू। जब हामी परिश्रम गर्छौँ, परमेश्वरले हाम्रो परिश्रममा आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि दोस्रो कुरा भनेको चाहिँ वास्तविकलाई स्वीकार गरी योजना बनाउन आवश्यक छ प्रियहरू। अनि तपाईँको सम्पूर्ण ऋणको सूची बनाउनुहोस् प्रियहरू। तपाईँले जब ऋणको सूची बनाउनुहुन्छ, यसले तपाईँलाई स्पष्ट के देखाउँछ भन्दै गर्दा म कति ऋणमा छु भन्ने कुरा चाहिँ तपाईँलाई स्पष्ट देखाउँछ। जब तपाईँले ऋणको सूचीहरू बनाउनुहुन्छ, तपाईँले पारिवारिक बजेट बनाउन आवश्यक छ। तपाईँको परिवारमा आय कति हुन्छ र खर्च कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँले प्रत्येक दिन त्यसको लेखा राख्नु आवश्यक छ प्रियहरू। अनि जब तपाईँले प्रियहरू बजेट बनाउनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ मेरो थैलीमा पुवाल चाहिँ कहाँनिर छ भन्ने कुरा तपाईँ र मैले थाहा पाउँछौँ। तर हाम्रो संस्कृति चाहिँ कस्तो छ भन्दा भएको बेला भोजपुरे खुवाउने, नभएको बेला चाहिँ सिद्रा सुकाई गर्ने हाम्रो भनाइ पनि छ प्रियहरू। तर तपाईँले एक एक कुरा टिपोट राख्न आवश्यक छ। तपाईँको पैसा कहाँनिर खर्च भइराखेको छ भन्ने कुरा तपाईँलाई थाहा हुन आवश्यक छ। कतिचोटि चाहिँ नि प्रियहरू, जब हामी योजनाहरू बनाउँछौँ अनि योजनाहरूले चाहिँ तपाईँ र मलाई स्पष्ट एउटा पिक्चर दिने गर्दछ, चित्र दिनेछ। कसरी भन्दै गर्दा चाहिँ नि तपाईँ र मैले कहाँ कहाँ खर्च गरिराखेको छौँ, तपाईँ र मेरो आम्दानी कहाँ भइराखेको छ भन्ने कुरा चाहिँ तपाईँले स्पष्टसँग थाहा गर्नुहुन्छ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि प्रियहरू, तपाईँ र मैले तपाईँ र मेरो थैलीलाई दह्रो बाँधे तापनि नि यता टाल्यो उता चुन्छ, उता टाल्यो यता चुन्छ। तर त्यो कुरालाई चुन नदिनको लागि पनि नि तपाईँले योजना बनाउनु आवश्यक छ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि लुका 14 अध्यायको 28 पदमा यसरी लेखिएको छ, जो पनि टावर बनाउन चाहन्छ उसले पहिले खर्चको योजना बनाओस् भनेर। प्रियहरू, कतिचोटि हाम्रो नेपालीको बानी चाहिँ कस्तो हुन्छ भन्दै गर्दा पैसा हुँदै गर्दा नि हामीले लगाएका लुगाहरू हामीलाई पुरानो लाग्न थाल्छ। प्रियहरू, हामी धेरैचोटि धेरै कुराहरूमा खर्च गरिराखेको हुन्छौँ। तर म तपाईँलाई भनिदिउँ, एक वर्ष पुरानो कपडा लाउँदै गर्दा नि तपाईँ र म नराम्रो व्यक्ति हुँदैनौँ। यसले चाहिँ तपाईँ र मलाई योजना बनाएर एकदमै बजेटमा काम गर्नलाई सहायता गर्दछ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, तपाईँको ऋणलाई तपाईँले चाँडो भन्दा चाँडो तिर्ने योजना बनाउनु भएको होस् भनेर म बताउन चाहन्छु। किन भन्दै गर्दा यदि तपाईँले सानो ऋणहरू लिनुभएको छ भने सानो ऋणहरू चाहिँ तपाईँ तिर्दै जानुहोस्। त्यसले चाहिँ तपाईँलाई अनुशासनमा पनि राख्छ र तपाईँलाई मनोबल पनि दिन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हाम्रो नेपाली समाज चाहिँ कस्तो खालको छ भन्दा नि लिनलाई एकदमै म्याउ म्याउ गरेर लिन्छौँ, तर दिने बेला चाहिँ हामी सिंह बाघ जस्तै दहाड गर्छौँ प्रियहरू। तर यदि तपाईँ र म त्यस्तो गर्दैछौँ भने नि तपाईँ र म चाहिँ डिसिप्लिनमा छैनौँ प्रियहरू। कसैलाई त्यो पैसा चाहिराखेको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्दैनौँ। हितोपदेश 6 अध्यायको 5 पदमा यसरी लेखेको छ प्रियहरू, सिकारीको हातबाट हरिण उम्के झैँ, ब्याधाको पासोबाट चरा फुत्के झैँ तैँले आफूलाई मुक्त गर्नु। भनेको चाहिँ तपाईँ र म जुनसुकै बन्धनमा भए तापनि तपाईँ र मैले आफूलाई मुक्त गर्न आवश्यक छ। किन भन्दै गर्दा चाहिँ नि ऋणको बन्धनले तपाईँ र मलाई जब बाँध्दछ, यसले तपाईँ र मलाई साह्रोभन्दा साह्रो पीडा दिने गर्दछ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा तपाईँ र मैले नयाँ ऋण चाहिँ नल्याउँ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि ऋणमाथि ऋण थप्यो भने हामीलाई धेरैभन्दा धेरै गाह्रो हुन्छ प्रियहरू। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जति पनि हाम्रो किस्ताका पैसाहरू छन् हामीले त्यसलाई नियन्त्रण गर्दै नियन्त्रण गर्दै हामी के गर्नुपर्छ, ऋण चाहिँ नलिने नै मानसिकतामा बस्नुपर्छ। यदि हामीसँग जीवन सर्भाइभ गर्नको लागि पैसा छ भने। तर तपाईँ र म चाहिँ कस्तो छौँ भन्दै गर्दा चाहिँ नि आवश्यकता र चाहना बिचमा हामी फरकता देख्दैनौँ। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, तपाईँ र म चाहिँ सँग जे छ त्यही कुरामा तपाईँ र म चाहिँ सन्तुष्टि हुन आवश्यक छ प्रियहरू। ऋणले चाहिँ तपाईँ र मलाई साह्रोभन्दा साह्रो पीडा दिने गर्दछ प्रियहरू। अनि अर्को कुरा चाहिँ परिवारसँग एकता र अनुशासनमा चल्नु भएको प्रियहरू। कतिचोटि चाहिँ नि हाम्रो नेपाली समाजमा श्रीमानले ऋण लिँदै गर्दा श्रीमतीलाई थाहा हुँदैन, श्रीमतीले ऋण लिँदै गर्दा श्रीमानलाई थाहा हुँदैन। अनि यो कुराले चाहिँ नि एकदमै घरमा साह्रोभन्दा साह्रो पीडालाई सिर्जना गर्ने गर्दछ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ परिवारसँग एकतामा रहेर अनुशासन भएर चल्न आवश्यक छ। श्रीमान श्रीमती बीच संवाद हुन आवश्यक छ। तपाईँको आम्दानी कति भइराखेको छ र खर्च कति भइराखेको छ भन्ने कुरा चाहिँ तपाईँले तपाईँको श्रीमान श्रीमतीसँग छलफल गर्न आवश्यक छ प्रियहरू। यो कुराले चाहिँ तपाईँ एकदमै राम्रो व्यवस्थापक हुँदै जानुहुन्छ प्रियहरू। अनि बच्चाहरूलाई पनि खर्चको महत्त्व सिकाउनुहोस् प्रियहरू। कतिचोटि चाहिँ हामी कस्तो छौँ भन्दा चाहिँ हामीसँग पैसा छँदैछ भनेर हामी अनावश्यक रूपमा बच्चाहरूलाई पनि धेरै कुराहरू किनिदिइराखेको हुन्छौँ। तर तपाईँ र मैले तपाईँ र मेरो छोराछोरीलाई बचत गर्नु सिकाउनु पर्छ। पैसाको महत्त्व कति हुन्छ भन्ने कुरा पनि तपाईँ र मैले सिकाउन आवश्यक छ। किन भन्दै गर्दा आमोस 3 अध्यायको 3 पदमा हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगै हिँड्न सक्छन् र तपाईँको श्रीमती, तपाईँको परिवार, तपाईँका छोराछोरीसँग तपाईँका ऋणका कुरा पनि एकदमै प्रष्ट हुन आवश्यक छ प्रियहरू, ताकि तपाईँका छोराछोरीले, तपाईँका श्रीमतीले तपाईँलाई सपोर्ट गर्नु भएको होस् भनेर प्रियहरू। त्यति मात्र होइन, अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि प्रियहरू, परमेश्वरमा विश्वास राख्नुहोस् प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि जब हामी परमेश्वरसँग विश्वास गरेर प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले हामीलाई कामहरू जुटाइदिनुहुन्छ, परमेश्वरले हामीलाई बाटोहरू खोलिदिनुहुन्छ, परमेश्वरले हामीलाई आय स्रोतहरू चाहिँ सिर्जना गरिदिनुहुन्छ यदि हामी मेहनत गऱ्यौँ भने प्रियहरू। फिलिपी 4 अध्यायको 19 पदमा हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, मेरो परमेश्वरले आफ्नो महिमामा आफ्नो सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। यदि हामी इमान्दारी भयौँ, आज्ञा पालन गऱ्यौँ र विश्वासमा चल्दा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन प्रियहरू। तपाईँ मात्र त्यस्तो व्यक्ति होइन जो चाहिँ ऋणसँग लडिराख्नु भएको छ। तपाईँ र मैले बुझ्नुपर्छ, अहिले नेपालको मुद्दा भनेको चाहिँ ऋणै हो प्रियहरू। ठुलो मान्छेको ठुलै ऋण हुन्छ, सानो मान्छेको सानै ऋण हुन्छ। अनि तपाईँलाई म भनिदिउँ, पैसा नहुने मान्छे चाहिँ यो संसारमा बिरलै भेटिन्छ प्रियहरू। कोहीसँग धेरै होला तर कोहीसँग थोरै होला, तर पैसा चाहिँ हुन्छ नै हुन्छ। त्यो पैसालाई तपाईँले र मैले इमान्दारी साथ चलाउनु आवश्यक छ। जब हामी इमान्दारी साथ पैसा चलाउँछौँ भने त्यो पैसाले चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो सेवामा त्यो जहिले पनि हाजिर हुन्छ। तर यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, पैसाले हामीलाई होइन, हामीले चाहिँ पैसालाई चलाउनु आवश्यक छ प्रियहरू। यो कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। ऋणबाट मुक्त भएको जीवन चाहिँ कस्तो देखिन्छ त प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। यो लक्ष्य लिएर हामी जीवनमा अगाडि बढ्नुपर्छ। पहिलो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा आत्मिक शान्ति प्रशस्तै हुँदछ प्रियहरू। जब तपाईँ र म ऋणबाट मुक्त हुन्छ भने हाम्रो आत्मिक जीवन चाहिँ एकदमै राम्रो हुँदछ प्रियहरू। त्यति मात्र होइन, परिवारमा एकदमै मेलमिलाप हुने गर्दछ। ऋणको कारणले परिवारमा कहिले पनि झगडा हुँदैन यदि हामी ऋण मुक्त भएको छौँ भने। अनि अर्को कुरा चाहिँ तपाईँ र म सेवा गर्नलाई, सेवा सङ्गतिमा जानको लागि चाहिँ तपाईँ र म एकदमै स्वतन्त्र हुन्छौँ र दिने बाँड्ने आत्माको पनि विकास हुँदछ प्रियहरू। यो कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब तपाईँले प्रेरित 20 अध्यायको 35 पदमा हेर्नुभयो भने, मैले सबै कुरामा तपाईँलाई उदाहरण दिएको छु, किनकि तपाईँ पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नु पर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनुमा असल छ। हालेलुया। अनि परमेश्वरको वचनले स्पष्ट भन्दछ प्रियहरू, लिनमा भन्दा चाहिँ दिनमा असल छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। यसको मतलब चाहिँ प्रियहरू, तपाईँ र मैले ऋण लिने कुरामा हामी के नगरौँ, धेरै हामी गम्भीर नहौँ प्रियहरू। ऋण लिने कुरामा हामी धेरै लालची पनि नहौँ प्रियहरू। यदि तपाईँ र मेरो क्षमता ऋण लिएर तिर्न सक्ने छ भने हामीले ऋण लिन सक्छौँ प्रियहरू। अनि म तपाईँलाई निष्कर्षमा यही भन्न चाहन्छु, ऋणबाट छुटकारा पाउन त्यति सजिलो चाहिँ छैन प्रियहरू। तर जब तपाईँ परमेश्वरमा प्रत्येक कुरा चाहिँ सम्भव छ भनेर सोच्नुहुन्छ भने नि तपाईँ र म चाहिँ ऋणबाट पक्कै पनि छुटकारा पाउन सक्छौँ प्रियहरू। यसको लागि तपाईँ र मेरो जीवनमा अनुशासन चाहिन्छ, प्रार्थना चाहिन्छ, योजना चाहिन्छ, विश्वास चाहिन्छ र आर्थिक स्वतन्त्रता हामी हुन सक्छौँ प्रियहरू। जब तपाईँले मत्ती 6 अध्यायको 33 पदमा हेर्नु भने, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र सबै कुरा तिमीलाई दिइनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि यो पनि तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, मण्डलीमा तपाईँ र मैले यो ऋणको बारेमा शिक्षा दिन आवश्यक छ। किन भन्दै गर्दा चाहिँ नि ऋणले गर्दा मान्छेहरू परमेश्वरबाट टाढा भइराखेको छन्। त्यति मात्र होइन प्रियहरू, यदि परमेश्वरको सेवक भएर आर्थिक कुरामा इमान्दारी हुँदैन भने त्यो व्यक्तिले गरेका सबै कुरा चाहिँ देखावटी हुन्छ भनेर पनि म भन्न चाहन्छु प्रियहरू। तपाईँ र मैले ऋणलाई पाप हो भनेर भन्नु मिल्दैन, तर यसको हाबी जब हाम्रो जीवनमा हुन्छ यसले तपाईँ र मेरो जीवनलाई बन्धनमा पार्दछ प्रियहरू। तपाईँले कमाउनुहोस्, खर्च गर्नुहोस् अनि बचत गर्नु पनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। धेरै पैसा कमाएर मानिस धनी हुँदैन, तर बचत गरेर चाहिँ ऊ धनी हुन सक्छ प्रियहरू। तपाईँहरू सबैजनालाई परमेश्वरले ऋणबाट स्वतन्त्रता दिनुभएको होस् भनेर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। म मेरो जीवनमा भएका केही घटनाहरू तपाईँको सामुन्ने राख्न चाहन्छु। म र मेरो श्रीमतीको पनि धेरै ऋण थियो प्रियहरू। जब हामीले पारिवारिक बजेट बनायौँ, त्यो बजेट बनाउँदै गर्दा हाम्रो आय कति हुन्छ महिनामा र व्यय कति हुन्छ भन्ने कुरालाई हामीले जब रेकर्ड राख्न थाल्यौँ, हाम्रो पैसा चाहिँ धेरै मासुमा जाँदो रहेछ, हाम्रो पैसा चाहिँ धेरै लुगा किन्नमा जाँदो रहेछ, हाम्रो पैसा चाहिँ धेरै जिन्सी सामानहरूमा जाँदो रहेछ। अनि हामीले छलफल गऱ्यौँ र बसेर हामीले जब बजेट बनाउन थाल्यौँ, त्यो बजेटले गर्दाखेरि अहिले हाम्रो परिवारमा ऋण छैन प्रियहरू। म किन यो भन्दैछु भन्दा नि तपाईँ र म अनुशासित हुन आवश्यक छ पैसाको कुरामा। येशू क्रिस्टले धेरैचोटि तपाईँ र मलाई अनुशासन हुनलाई सिकाउनु भयो। आत्मामा मात्र होइन, आर्थिक कुरामा पनि तपाईँ र म अनुशासित हुन आवश्यक छ। जब हामी आर्थिक कुरामा अनुशासित हुन्छौँ, परमेश्वरको आशिष हामीले एकदमै महसुस गर्न सक्छौँ प्रियहरू। अनि तपाईँ बचत गर्न पनि सिक्नुहोला, कमाउनु पनि होला र तपाईँले खर्च पनि गर्नुहोला भनेर म तपाईँलाई बताउन चाहन्छु। यसको मतलब चाहिँ मैले तपाईँलाई लोभी हुन पक्कै पनि भनेको होइन। कहाँबाट कमाउने, कहाँ खर्च गर्ने र कहाँ बचत गर्ने भन्ने कुरा तपाईँलाई थाहा हुन आवश्यक छ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँहरू सबैजनालाई ऋणबाट स्वतन्त्र गर्नुभएको होस् भनेर उत्साह दिन चाहन्छु। यदि तपाईँ अझै पनि ऋणको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, अझै हामी यसमा छलफल गर्न सक्छौँ प्रियहरू। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।